गगन थापाले त बुरुक्क बुरुक्क उफ्रिँदै बोल्नु भएको थियो, त्यसकारण त उहाँ बाख्रो बन्नुभयो। रवि बाघ अहिलेको विश्वमा रवि लामिछाने बाघ हो भने गगन थापा बाख्रा हुन्। ल प्रमाण खोइ त। आइजिपीले निर्दोष देख्नुभयो। पक्रिने पनि एउटा शैली हुन्छ। पक्रिने बेलामा तिम्रो अन्तिम इच्छा के छ भनेर पक्राउ पुर्जी बेगर किन गए प्रहरी? अन्तिम इच्छा किन सोधियो? प्रमाण पुर्जी बिना दासढुङ्गाबाट मध्यराति लाँदै खोलैमा हाल्न आँटे कि क्या भनेर किन साइकोलोजिकल टर्चर दिए?
भिडियोको टाइटलमा विद्यादेवी भण्डारी नै राजा फर्काउने ब्रह्मास्त्र राख्दा हुन्छ?
मलाई त्यस्तो लाग्छ, मेरो अभिव्यक्ति हो। राज संस्था नेपालमा फर्काउनुहुन्छ उहाँले, मलाई त्यस्तो लाग्छ कि
के रवि लामिछानेले जेलभित्रबाटै राजसंस्था बोकेका हुन् त डाक्टर साहब?
उहाँले त्यसो गरेको हो कि भन्ने लागेको छ। त सबैले पो हस्ताक्षर गर्न थालिसके। 50 लाख होइन करोड पनि पुग्न सक्छ हस्ताक्षर त, करोड पुग्न सक्छ। करोड पुग्यो भने त सरकारले नैतिक रूपबाट राजीनामा दिनुपर्छ। प्रमाण पुर्याउँ प्रमाण पुर्याउँ भन्दै राजीनामा माग्ने। अहिले तपाईँकै पार्टीको मान्छे गृहमन्त्री हुँदा चाहिँ राजीनामा किन नमागेको? तपाईँ राष्ट्रिय भाउजूको राष्ट्रिय देवर मात्रै हो। ल भावी प्रधानमन्त्रीको त कुरै छोड्नु। जब भ्रष्टाचारको आलमा चुर्लुममा डुबो र आफ्नो गृहमन्त्री बनाएर तब अधोगतितिर लागे।
आउने दिनमा के हुँदैछ?
यहाँ यतापट्टि दोष लगाएर उम्किनेवाला छैन। किन भन्नु? बाटोमा 1 घन्टा हिँडेर देखाउनुहोस् तपाईँहरू, हेर्नु
दाल में कुछ काला है कि दाल ही काला है?
दालै पुरै कालो जस्तो नि देखियो नि त। अहिले त गाँडतन्त्र भयो, गाँडको रूपमा रह्यो, गलगाँड साबित भइसक्यो। धर्मनिरपेक्षताका कुरा कहाँ थिए? कुनै न कुनै किसिमको राज संस्था राख्ने भन्ने समझदारी थियो कि थिएन? छातीमा हात राखेर बोल्नुहोस्।
काली
दम छ भने तपाईँहरूसँग प्रमाण छ भने थुन्नुहोस् न त प्रमाण पुर्याएर। छ हिम्मत, के हेरेर बस्नु भएको छ? तर पाप धुरीबाट करायो। सत्य कुरो बोल्न डराउँदिनँ नि त म।
ए सत्य बोल्नको लागि मर्न तयार हो।
उनीहरूले भनेको सार्वजनिक मसँग भिडियो रेकर्डै छ, तपाईँलाई चाहियो भने म हजारवटा दिन्छु। व्यवस्था परिवर्तन भएर के भयो? ल्याएको किन? बलिदानीको लागि के को बलिदानी? गणतन्त्र आएर त मुलुक सकियो नि। गणतन्त्र आएर त 80 लाख हाम्रा युवा हराए त। राजा हो नि त। जे भन्नुहोस् तपाईँले, जति गाली गर्नुहोस्, राजाबाट कुनै जवाफ आउँदैन। राजा सबैका साझा हुन्। यथार्थ कुरो आफै खुल्छ। यथार्थ कुरो खुलिसक्यो। उनीहरूले जिम्मा लिइराखेका छन्, हामीले मारेको हो सकेको हो भनेका छन्। भनेपछि तपाईँहरू किन भाइ माराएर यो त्यो र त्यो भनेर तपाईँहरूसँग आरोप लाउनुहुन्छ? निरङ्कुश झन् बन्यो सरकार।
कम्युनिस्ट
राजनीतिक पूर्वाग्रह साधेर रवि लामिछानेलाई किन कोचियो जेलमा? अरू भ्रष्टाचारीहरू त्यो सभापति कि त्यो स्वास्नीलाई चाहिँ छोड्ने, यही हो तपाईँहरूको गणतन्त्र। र जनतालाई खुसी पारेका थिए भने बरु उहाँले चाहिँ 5000 मैले मारेको हो भनेर जिम्मा लिनु भएको छ।
डाक्टर साहब
हत्यारा चाहिँ को हो भन्ने कुरो खोज्नुहोस् न तपाईँ। 5000 मारेको के को लागि थियो? यही संसदीय दलमा बसेर प्रधानमन्त्री हुने, कहिले देउपासँग मिल्ने, कहिले ओलीसँग मिल्ने, त्यसैका लागि मारेको 5000 मान्छे। मर्न त 17,000 मरेका छन् यहाँ।
त्यो 17,000 सुन्नुहोस् न, त्यो कङ्ग्रेसले
तर राजशाहीलाई यसरी बदनाम गर्न पाइँदैन। दल विशेषहरूले जे जे भनेका थिए 5 बुँदे सहमतिमा, त्यो सबै कुरा राजाको पक्षबाट लागू भयो। दल विशेषहरूले त्यसमा गद्दारी गरेर राज संस्थाहरूलाई निकाले। यिनीहरूले किन निकालेका छन् भने आफू महाराजा हुनु।
त्यसो भए
राजा र प्रजातन्त्र सँगै जान्छन्। राजा रहेनन् भने मुलुक कमजोरी हुँदो रहेछ भनेर नेपाली काङ्ग्रेसको भोइस मुलुकमा अभिभावकको रूपमा एउटा राज संस्था राखौँ। अब तपाईँले जहाँसम्म दिपेन्द्र मात्रै नभन्नुहोस्, मौसुफ सरकार भन्नुहोस्। सँग मेरो त्यतिखेरै भेट भएको।
ए मौसु भनिदिनु पर्यो डाक्टर साहब।
मौसुफ भन्नुपर्छ, राज संस्थालाई सम्मान गर्ने हो। नेपालमा राज संस्था आइसक्यो, घर घरले राजा खोजेका छन्। विशेष यही हेर्नु, यहीँ मैले जुन कोट ब्लेज लगाएको छु, ग्लासको युनिभर्सिटीमा पढ्न जाँदाखेरि किनेको अलिकति राम्रो कोट, अब उहाँ हो मैले राखेको त्यही कोट हो, यो कोट त्यही कोट हो, स्पेसल डेको लागि मात्रै लगाउँछु यो कोट।
पछाडि दिपेन्द्र शाहसँगको भएको तस्बिरमा जुन कोट छ त्यही कोट हो यो। केपी ओलीसँग
गिरिबन्धु टी स्टेटमा उहाँ दोषी देखिनु भएको छ, मैले भने होइन, सुप्रिम कोर्टले भनेको हो। नागरिकहरूलाई नक्कली शरणार्थी बनाउँदै बिक्री गर्ने मन्जु खाँड, आर्जु खाँडहरू हुनुहुन्छ। अहिलेका हाम्रा सम्माननीय प्रधानमन्त्रीको स्वकीय सचिवलाई पनि त्यसको आरोप लागेको छ, उहाँहरूले सफाइ लिएको छैन। नेपाली जनता पनि टुलु टुलु बस्दैनन्। अहिले भाइ मारेर दाइ मारा भन्नेहरूले आँखाले देखेका हुन्, अन्दाजका भरमा जसले जे जे भन्यो त्यही रटाएको कुरो भने हौ भन, प्रमाण छ भने ल्याउ प्रमाण।
देश
प्रचण्ड, देउपा र ओलीले बुढी गण्डकीमा 3-3 अरब रुपियाँ भ्रष्टाचार गरेर खाएका छन्। यदि प्रमाण पुर्याउन सकिन भने टुँडी खेलमा लगेर झुन्याउनु मलाई भनेका छन्।
त बाबुराम भट्टराईलाई जेल हाल्नु पर्यो।
कि बाबुराम भट्टराईलाई जेल हाल्नु पर्यो कि उहाँहरू तिनैजनालाई लगेर पूर्व प्रधानमन्त्रीले भनेको आधारलाई मानेर के प्रमाण छ माग्नु पर्यो, लगेर हाल्नु पर्यो, सिधा कुरो।
रवि लामिछाने
अहिले रवि लामिछानेलाई राख्ने रूपन्देही जेल मात्रै हो, अरू छैनन्। किन काठमाडौँमा राख्न सक्ने?
रवि
तिमीले हामीलाई होइन, हिजो हाम्रो राष्ट्रिय भाउजूहरूलाई पक्रिन खोजे, भुटानी नक्कली शरणार्थी प्रकरणमा जाक्न तिमीले खोजेको होइन, भ्रष्टाचारीहरू यसरी पक्रिने भनेर उहाँका पालामा जब ठुल्ठुला माछाहरू झ्याप ज्यापी पक्रिँदै कोच्दै गर्न थाले, जोगाउनको लागि बनेको सरकार हो। असार 23 गते लाखौं लाख मान्छेहरूले आएर राजाको चाहिँ जन्म दिवस मनाउँछन्। अहिले ल जनमतै गरौँ न त, ल रिफरेन्डम नै सही। 90% भन्दा बेसी मान्छेले यी भ्रष्टाचारी नेताहरूलाई पाल्ने, घडी चोरदेखि लिएर, सुन्दै जानु यहाँ, घडी चोरदेखि लिएर नेपाली जनतालाई बिक्री गर्नेहरूको हातमा शासन सत्ता छ।
तर डाक्टर साहब,
भ्रष्टाचारीहरूलाई खुल्लेआम छोडिदिने। मदन भण्डारीलाई मारेको हो नि त, मदन भण्डारीको चाहिँ किन खोजी नीति हुँदैन त? अहिले आरोप लाउनेहरू बोल, मलाई आन्सर देऊ, मदन भण्डारीलाई मारेको चाहिँ खोजी नीति किन गरेनौ?
दरबार हत्याकाण्डको सम्पूर्ण जिम्मेवारी ज्ञानेन्द्र शाहज्यूले लिनुपर्छ भनेर प्रचण्डले भन्नुभएको छ।
कुनै पनि होइन, त्यो आरोप उहाँले खण्डन गर्नुपर्छ कि प्रमाण पुर्याउनु पर्यो, अन्दाजका भरमा बोल्न पाइँदैन।
त्यसो भए प्रचण्डलाई
गिरिजा प्रसाद कोइरालाको कुरा आउँछ, बितेर जानुभयो, अहिले उहाँ कता हुनुहुन्छ? स्वर्ग र नर्कको त्यो उहाँको छुट्टिएको छैन होला। सिधै उहाँलाई चाहिँ प्रचण्डजीले देखाएको ललिपपमा परेर राष्ट्रपति ठोक्नुहोस् न भनेर त्यहाँ लोभ पस्यो। 62-63 सालको समझदारी लागू गर, संवैधानिक रूपमा राज संस्था चाहियो, कार्यकारी प्रधानमन्त्री चाहियो हामीलाई। दिपेन्द्रलाई हाने पहिला र पहिल्यै मारिदिए, अनि सबै वंश विनाश गरायो र अहिले हामीले वंश विनाश गरायौँ भन्दैछन्। अनि त्यसको टाउका दोष थुपार्नलाई चाहिँ साइकोलोजिकल्ली ज्ञानेन्द्र अहिले उसले मार्यो सत्ताका लागि भनेर लगाइदिए। त्यो चाहिँ उनीहरूले नै बचाएका हुन् अथवा बाहिर त्यस्तो संजोग पारेका हुन्, किनभने त्यति गरेपछि नेपालीहरू एक अर्कामा टोकाटोक गर्छन् र सदाको लागि राज संस्था सकिन्छ भन्ने उनीहरूको सोचाइ। किनभने दिपेन्द्रले पनि मारेको होइन, अहिलेका राजाको वंशले पनि मारेको होइन, त्यो हामी नेपालीहरूमा एउटा झगडा बढाइदिनको लागि लगाइएको मिथ्या आरोप थियो। मदन भण्डारी र जीवराज आश्रितलाई मारे जस्तै गरेर
कसले मार्यो ल भन्नुहोस्। अहिले पनि तपाईँले कुरा उठाउनु भयो मदन भण्डारीको। मदन भण्डारीको हत्यारा को हो त्यसो भए, यदि मदन भण्डारीलाई मारिएको हो नै भने?
नेपालबाट मदन भण्डारी नझुक्ने भयो, देश बिक्री नगर्ने भयो, खोला नाला बिक्री नगर्ने भयो, राष्ट्रिय अडान लियो, राष्ट्रियताको लागि नेपाललाई चाहिँ विश्वभरि चिनायो, एउटा नयाँ थट ल्यायो, यो मान्छेलाई बेलैमा तलाउनु पर्छ भन्ने उनीहरूलाई लाग्यो। किनभने अमेरिकाको म्यागाजिनबाटै कालमा लिभ्स इन नेपाल भनेर निक्लिसकेपछि यिनीहरूको सातो पुत्लो उडेर उतातिर हाम्रो दक्षिणतिरको छिमेकी अथवा उनीहरूले वंश बिना त्यतिखेर खोलामा लगेर हालिदिए। खोजी नीति भएको पनि छैन, अब प्रमाण पनि निक्लिँदैन।
हिजो भारतले तत्कालीन अवस्थामा राजा फालेको थियो भने अब भारतले राजा ल्याउँछ भन्दै किन बुर्कुसी मार्नु भएको छ, किन नाच्नु भएको छ तपाईँहरू?
हजुर होइन, यसो छ, भारतले सिधै राजा ल्याउँछु भनेर डाइरेक्ट भन्नलाई उनीहरूलाई पनि गाह्रो छ, किनभने त्यहाँ हिजोको जुन शासन व्यवस्था थियो अहिले त्यो छैन नि त। यो कुरा बुझ्नु न तपाईँले। म त तोकेरै भन्छु, तात्कालीन सोनिया गान्धीको काङ्ग्रेस आई भएको बेलाको घटना हो त्यो,
डाक्टर साहब तपाईँलाई पनि रहले उडाउला फेरि
होइन? रहले उडाउन त अब देशप्रेमीहरूलाई त उडाउँछ, यो कुरो त तपाईँहरूले बुझ्नुहोस्, उडाउँछ। तर उडाए उडाओस् न, मेरो जीवनको लागि जे गर्छन् जनताले, म जनतालाई छोडिदिन्छु भनेर सिंहासन त्याग्ने मान्छे यहाँ चाहिँ नेपाललाई चाहिँ सैनिक, अमेरिकन सैनिकहरूको अखडा बनाउन खोज्नेहरूले मात्रै राजाको विरोध गरे हुन्, सूचना बेच्नेहरूले र त्यो लिस्टमा परेका एजेन्टहरूले।
2-3 वर्ष सुन्नुहोस् न, तर को को हुन् ती एजेन्टहरू भन्न सक्नुहुन्छ?
अब मैले नाम किन भन्नु पर्यो, तपाईँ आफै नाम लिइराख्नु भएको छ त, मलाई के डर लाग्नु?
डर लाग्छ तपाईँलाई? डाक्टर उप्रेती आजभोलि बोल्दा चपाएर बोल्ने गर्छन् भन्छन्।
रियल कुरो चाहिँ त्यही हो। फेरि राजनैतिक पूर्वाग्रह, प्रमाण जुटाउ, प्रमाण पुर्याएका छैनन्।
उनी 6 महिना सुन्नुहोस् न
बरु आरोप लाउनेहरू चाहिँ मिथ्या आरोप लगाएर मुलुक लुटेका छन् मिलेर भन्ने कुरा आउँछ। जब पहिलो पार्टी र दोस्रो पार्टी मिलेर सरकार बनाउँछ, दालमे कुछ काला आए भन्ने बुझिन्छ। पहिलो पार्टी काङ्ग्रेस किन सरकारमा छैन अहिले भनेपछि त्यो सहकारीले हाम्रो पैसा फिर्ता देऊ मात्रै भनेको छ भनेर किटानी जाहेर बेगरै तपाईँ सहकारी ठग बोल्नुहुन्छ।
डाक्टर साहब,
त्यतिखेर सूर्य थापाको नेतृत्वमा बनेको छानबिन समिति देखिएन भन्नुभएको छ। राप्रपाले राष्ट्रका एजेन्डा बोकेको छ। नेपालमा मियोको रूपमा राज संस्था चाहिन्छ, कार्यकारी प्रधानमन्त्री चाहिन्छ, भ्रष्टाचार नगर्ने सरकार चाहिन्छ, सानो क्याबिनेट चाहिन्छ, देशमा सुशासन हुनु पर्यो, विकास हुनु पर्यो, रोजगारी खोल्नु पर्यो, बाहिर गएका नेपालीलाई भित्र ल्याउनु पर्यो। लिखित रूपमा चाहिँ आएको छैन, तर बाहिर आउँदाखेरि अथवा उहाँले जेलभित्रबाट पठाएको सन्देशमा पनि के छ भने नेपालमा प्रादेशिक संरचना चाहिँ फाप्तो रहेन रहेछ, हुँदैन भनेको छ। उहाँहरूले किनेर ल्याएको भन्छन्, देशै उल्टेर आयो भने हुँदा हुँदा यही जन्मदिनको शुभकामना हामी सबै जान्छौँ, शुभकामना दिन्छौँ।
23 गते नेपालको राष्ट्रिय राजनीतिमा उथल पुथल हुन सक्छ।
हुनसक्छ। थुप्रै नै मान्छे आइदिए भने जनमत कता रहेछ भन्ने कुरो विश्व जगतले पनि देख्छ। नेपालभरि पनि यो म्यासेज तपाईँहरू सोसियल मिडियाले पुर्याइहाल्नुहुन्छ। देशै उल्टिसक्यो भने प्रश्न भएन र।
23 गते पूर्व राजा ज्ञानेन्द्र शाहको जन्म उत्सव रहेको छ भने यति बेला दलहरूको मुटुमा छटपटी छाएको छ, किनभने ज्ञानेन्द्र शाहले पछिल्लो समय माहौल यसरी बटुल्नु भएको छ कि उहाँ फेरि राजा बन्ने हो कि भन्ने हुटहुटी र लहरको माहौल जनताहरू बीच आइरहेको छ। यति बेला हाम्रो साथमा संवादको लागि प्रोफेसर डाक्टर रामप्रसाद उप्रेती सर हुनुहुन्छ। स्वागत छ, नमस्कार। र तपाईँ के भन्न चाहनुहुन्छ, 23 गते के व्यवस्था परिवर्तन हुन सक्छ?
सर्वप्रथम प्रश्नको लागि धेरै धन्यवाद छ। तपाईँले भने जस्तै गरेर असार 23 गते, तपाईँले त पूर्व भन्नुभयो, म त पूर्व भन्दिनँ, राजा कहिले पूर्व हुँदैनन्। श्री 5 महाराज धीराज सरकारको जन्मदिवस हो, त्यो पनि 79औं, अर्को साल 80 लाग्ने हो। अस्ति नजिकैबाट दर्शन गर्ने सौभाग्य मिलेको थियो। झर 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 जाजल्यमान एकदम त्यो साँच्चीकै एउटा हुन्छ नि, एउटा चाहिँ मौरीको रानो जस्तो एउटा तेजस्वी राजाको जन्म दिवसका लागि म अग्रिम शुभकामना भन्न चाहन्छु हिज मेजेस्टीलाई। र त्यो दिन तपाईँले भने जस्तै गरेर मेचीदेखि महाकालीसम्मका नेपालीहरूले सेलिब्रेट गर्दैछन् र विश्वभरि रहेका नेपालीहरूले पनि सेलिब्रेट गर्दैछन्। फागुन 25 गते महाराज धीराज चाहिँ पोखराबाट आउँदाखेरि, काठमाडौँमा आउँदाखेरि 10 किलोमिटर जति मान्छेहरूले सडक भरिएको थियो, बराबर अथवा त्योभन्दा अझै धेरै धेरै मान्छेहरू भक्तपुरबाट, ललितपुरबाट, किर्तिपुरबाट, पाटन उपत्यकावासी खरलप्पै उल्टिनेवाला छन् निर्मल निवासमा।
तपाईँले यो भन्दै गर्दाखेरि डाक्टर साहब, नेपालमा दरबार हत्याकाण्ड भएको यतिका वर्ष लगभग 24-25 वर्ष भइसक्यो डाक्टर साहब, आजको दिनसम्म पनि त्यसको कडी के हो, दरबार हत्याकाण्ड कसरी भयो, कसले घटायो भन्ने कुरा बाहिर छरपष्ट भए पनि कानुनी रूपमा आज पनि पूर्व राजा ज्ञानेन्द्र शाह नै राजा वीरेन्द्रको सहपरिवारको हत्यारा हो भनेर यति बेला पटक पटक राजनैतिक दलका शीर्षस्थ नेताहरूले भनिरहेका छन्।
हजुर हजुर,
प्रचण्डले पनि भाइमाराको संज्ञा दिनुभयो, केपी ओलीले पनि खोजी भइरहेको छ यहाँ मूर्ति चोर र भाइमाराहरूको भनेर गीत नै गाइदिनु भयो। अब उहाँलाई यदि नैतिकताको आधारमा तपाईँले भने जस्तो राजसंस्था पुनर्स्थापना गर्ने र उहाँ राजा बन्ने हो भने त्यो दरबार हत्याकाण्ड जसले गरेको थियो ती व्यक्तिहरूलाई त सर्वप्रथम जेल हाल्नुपर्छ होला नि त डाक्टर साहब।
लगाएको आरोप 100% मिथ्या हो।
त्यसो भए किन लिगल एक्सन लिनुहुन्न उहाँले, ज्ञानेन्द्र शाहज्यूले?
अब 100% मिथ्या हो, झुटो हो र आफू सत्तामा जसरी पनि टिकिराख्नको लागि एउटा जनतामा छरिएको भ्रम हो। अहिले कसले दरबार हत्याकाण्ड गराएको भन्ने कुरो प्रष्ट रूपमा आएको छ।
भनिदिनुहोस् डाक्टर साहब, कसले गर्यो दरबार हत्याकाण्ड?
त्यतिखेर सोनिया गान्धी र तात्कालीन रले जिम्मा लिइसक्यो। उनीहरूको त्यो त्यत्तिकै तलका अन्दाजका भरमा बोलेका होइनन्, अथेन्टिक हिसाबबाट उनीहरू बोलिसकेका छन्। हामीहरूले नेपालको वंश बिना राजशाहीको राज संस्थाको वंश विनाश गरेका हौँ। अब उनीहरूको त्यो र मात्रै थियो कि त्यसमा अब अरू वेस्टर्न पावरहरू पनि मिसिएका थिए, जसले चाहिँ नेपालमा राजवंशलाई विनाश पारेर त्यसको दोष चाहिँ अहिलेका राजालाई काटाउकामा थुपार दिएर खेलिएको खेल थियो। किनभने उनीहरूलाई नेपाल सक्नु थियो। नेपालमा भाँडाका टट्टु जस्ता देखिनेहरूलाई सत्तामा ल्याएर आफ्नो दुनो सोझ्याउनु थियो, कुरो त्यही हो।
तर प्रचण्डले केपी ओलीले यत्रो लान्छना लगाउँदा पनि उहाँ चुपचाप र गुमनाम जस्तै बन्नुपर्ने अर्थ के हो?
अर्को कुरो तपाईँले उठाउनु हो, राजा हो नि त,
हत्यारा भन्दा पनि सहेर बस्ने?
जे भन्नुहोस् तपाईँले, जति गाली गर्नुहोस् राजाबाट कुनै जवाफ आउँदैन, केही पनि आउँदैन। राजा सबैका साझा हुन्, यथार्थ कुरो आफै खुल्छ भनेर उहाँले भन्नुभएको हो र यथार्थ कुरो खुलिसक्यो। उनीहरूले जिम्मा लिइराखेका छन्, हामीले मारेको हो, सकेको हो भनेका छन्। भनेपछि तपाईँहरू किन भाइ मारा र यो त्यो र त्यो भनेर तपाईँहरूसँग आरोप लाउनुहुन्छ?
तत्कालीन
दम छ भने, तपाईँहरूसँग प्रमाण छ भने थुन्नुहोस् न त, प्रमाण पुर्याएर छ हिम्मत, के हेरेर बस्नु भएको छ? भनेपछि यहाँ हेर्नु, अब तपाईँले प्रसङ्ग उठाउनु भयो असार 23 गते लाखौँ लाख मान्छेहरूले आएर राजाको चाहिँ जन्मदिवस मनाउँछन्। यो कुरो मलाई प्रष्ट थाहा छ। मलाई पोखरातिरबाट, नेपालगञ्ज साइडतिरबाट पनि फोन आइसकेको छ, कर्णालीबाट पनि फोन आइसकेको छ, मेरो पनि कन्ट्याक्ट छ, कर्णालीमा बसेको हुँ, पूर्वबाट पनि आइसकेको छ र विदेशबाट पनि आइसकेको छ।
भनेपछि अहिले ल जनमतै गरौँ न त, ल रिफरेन्डम नै सही, 90% भन्दा बेसी मान्छेले यी भ्रष्टाचारी नेताहरूलाई पाल्ने। यहाँ त अहिले कस्ता कस्ता मान्छेहरू छन्, प्रसङ्ग आयो भने भनौँला, घडी चोरदेखि लिएर, सुन्दै जानु यहाँ, घडी चोरदेखि लिएर बलबहादुर ज्यू मन्त्री भएको बेलामा एउटा स्वकीय सचिव थियो, बलबहादुरज्यूको चाहिँ नक्कली हस्ताक्षर गरेर मान्छे बाहिर कृत्य गरेर पठाउनेहरूको हातमा मुलुक छ।
तर डाक्टर साहब
सेटिङमा नेपाली जनतालाई बिक्री गर्नेहरूको हातमा चाहिँ शासन सत्ता छ। भ्रष्टाचारीहरूलाई खुल्लेआम छोडिदिने, देशको सरकारी जग्गा काहीँ बाँकी नराख्ने, कप्ल्याक्क पार्ने।
सुन्नुहोस् न, हामी डाक्टर साहब अहिले हामी दरबार हत्याकाण्डमै छौँ।
तपाईँले प्रसङ्ग उठाउनु, म भन्छु।
तपाईँले भन्दै गर्दाखेरि चाहिँ तपाईँको पछाडि एकजना व्यक्तिको फोटो देखिन्छ दिपेन्द्रको, र आज पनि ज्ञानेन्द्र शाह र ज्ञानेन्द्र शाहको जो परिवार हुनुहुन्छ, अहिलेको तपाईँले भनेको राजाको परिवार, जुन वंश रहेको परिवार, उहाँहरूले त अहिले पनि दिपेन्द्रलाई हत्याराको रूपमा मान्नुहुन्छ भन्ने त चर्चाको विषयवस्तु छ। हेर्नुहोस्, त्यही भएर नै उहाँहरूले लिगल एक्सन लिनुहुन्न।
अब हो सुन्नु,
दिपेन्द्रले नै सपरिवार मारेको हो एकजना स्त्रीको लागि, एकजना युवतीको लागि भन्ने त आज पनि चर्चा चल्छ। किनभने गत दीप प्रज्वलन जति बेला दरबार हत्याकाण्डको उपलक्ष्यमा भएको थियो त्यहाँ दिपेन्द्रको फोटो राखिएन। हेर्नुहोस् त, आज तपाईँले जसलाई राजा बनाउने भन्नुभएको छ त्यही परिवारले दिपेन्द्रलाई हत्यारा भनिरहेको छ डाक्टर साहब।
त्यसको बारेमा चाहिँ म तपाईँलाई भनिदिन्छु। अब तपाईँले जहाँसम्म दिपेन्द्र मात्रै नभन्नुहोस्, मौसुफ सरकार भन्नुहोस्। म तपाईँहरूलाई अनुरोध गर्छु, तात्कालीन युवराज धीराज सरकारसँग मेरो त्यतिखेरै भेट भएको।
ए मौसुफ भनिदिनु पर्यो डाक्टर साहब।
मौसुफ भन्नुपर्छ, राज संस्थालाई सम्मान गर्ने हो। नेपालमा राज संस्था आइसक्यो, तपाईँहरूले चाहिँ सत्यलाई सत्य भन्न सक्नुहोस् न। नेपाली जनताका घर घरले राजा खोजेका छन्, एउटा संस्था पाल्छौँ हामीले भनेर खोजेका छन्। हामीहरूले चाहिँ इन्स्टिच्युट अफ मेडिसिनमा त्यतिखेर बोलाउँदाखेरि हामीहरूले स्टुडेन्टहरू सबै मिलेर चाहिँ एउटा प्रोग्राम भएको थियो, त्यहाँ सवारी भएको थियो, हामीहरूले कुरा गरौँ। र मैले आज यो कोट विशेष यही हेर्नु, यहीँ मैले जुन कोट ब्लेज लगाएको छु, ग्लासको युनिभर्सिटीमा पढ्न जाँदाखेरि किनेको अलिकति राम्रो कोट। अब उहाँ उता त कोट लाउने चलनै हुन्छ, हो मैले राखेको त्यही कोट हो, यो कोट त्यही कोट हो, स्पेसल डेको लागि मात्रै लगाउँछु यो कोट चाहिँ, स्पेसल डे।
पछाडि दिपेन्द्र शाहसँगको भएको तस्बिरमा जुन कोट छ त्यही कोट हो यो।
र उहाँको शालीनता, उहाँको लोकप्रियता यति थियो विशेष गरी युवाहरूमा कि त्यो चाहिँ विश्वलाई थाहा छ। र यति काइन्ड हार्टेड हो, उहाँले एउटा मुसो चरो पनि मार्न नसक्ने मान्छे हो। त्यसकारण के गरिदिए भने षड्यन्त्र गर्नेहरूले त्यो अब एउटा केटीको लागि वंश विनाश गरो, बाबामा मारो, बहिनी मारो, त्यस्तो खालको यो निराधार आरोप हो। राज परिवारको कसैले वंश विनाशमा कसैको त्यहाँ हातै छैन, सिधै रलेर विदेशी एजेन्टहरूले मारेका हुन् र दोष चाहिँ थुपार्दै यता अनि उता थुपारिदिएपछि
त्यति बेला ज्ञानेन्द्र शाहज्यूले किन स्वीकार गर्नुभयो?
कहाँ स्वीकार गर्नुभयो? हामीले मारेको भनेर स्वीकार गर्नुभयो र?
खै त परिवारको बदला लिनको लागि आजसम्म अगाडि आउनु भएको छैन।
होइन। अब त्यो प्रमाण त उनीहरूले दिएका छैनन् नि त, राखेका छन्, तर वंशै विनाशै गरिदिए, त्यहाँ कोही नै छैनन्, भेट्दै भेटिँदैनन्। त्यसो भन्नुहुन्छ भने त त्योभन्दा अगाडि त मदन भण्डारीलाई मारेको हो नि त।
तर कसले
मदन भण्डारीको चाहिँ किन खोजी नीति हुँदैन त? अहिले आरोप लाउनेहरू बोल, मलाई एन्सर देऊ, मदन भण्डारीलाई मारेको चाहिँ खोजी नीति किन गरेनौ?
दरबार हत्याकाण्डको सम्पूर्ण जिम्मेवारी ज्ञानेन्द्र शाहज्यूले लिनुपर्छ भनेर प्रचण्डले भन्नुभएको छ। के हत्यारा हो उहाँ? भाइमारा हो?
होइन, कुनै पनि होइन। त्यो आरोप उहाँले खण्डन गर्नुपर्छ कि प्रमाण पुर्याउनु पर्यो, अन्दाजका भरमा बोल्न पाइँदैन।
त्यसो भए
बरु उहाँले चाहिँ 5000 मैले मारेको हो भनेर जिम्मा लिनु भएको छ।
प्रचण्डलाई के भन्नुहुन्छ डाक्टर साहब?
हत्यारा चाहिँ को हो भन्ने कुरो खोज्नुहोस् न तपाईँ, के को लागि थियो ती 5000 मारेको, के को लागि थियो? यही संसदीय दलमा बसेर प्रधानमन्त्री हुने, कहिले देउपासँग मिल्ने, कहिले ओलीसँग मिल्ने, त्यसैका लागि मारेको ती 5000 मान्छे। मर्न त 17,000 मरेका छन् यहाँ, 5000को जिम्मा चाहिँ मैले लिन्छु भनिसक्नु भएको छ उहाँले।
त्यो 17,000 सुन्नुहोस् न, त्यो 17,000 त देशमा व्यवस्था परिवर्तन गर्नको लागि दिएको,
तर राजशाहीलाई, राज संस्थालाई त्यसरी बदनाम गर्न पाइँदैन। व्यवस्था परिवर्तन भएर के भयो? ल्याएको किन?
बलिदानीको लागि ल्याइएको देख्नु भएन?
बलिदानीको लागि के को बलिदानी? एउटा भ्रष्टाचारीलाई तपाईँहरूले मानव सेटिङ गरेर बिक्री गर्ने मान्छेलाई, हजुर, गणतन्त्र आएर त मुलुक सकियो नि।
गणतन्त्र आयो मुलुकमा, गणतन्त्र आयो मुलुकमा।
गणतन्त्र आएर त 80 लाख हाम्रा युवाहरू हराए त, खोइ ती युवाहरू? युवा बिक्री गर्नलाई ल्याएको थियो गणतन्त्र? आफ्नो परिवार भ्रष्टाचार गरेर आलिसान महल ठड्याउन ल्याएको थियो गणतन्त्र?
नेपालमा निरङ्कुशता हट्यो।
निरङ्कुश झन् बन्यो सरकार। अहिले बोले बापत मान्छेहरू थुनिन्छन्।
कम्युनिस्ट
राजनीतिक पूर्वाग्रह साधेर रवि लामिछानेलाई किन कोचियो जेलमा? राजनीतिक पूर्वाग्रह साँचेर तपाईँहरू रविलाई चाहिँ कोच्ने, अरू भ्रष्टाचारीहरू त्यस्तै काण्ड परेका त्यो सभापति कि स्वास्नीलाई चाहिँ छोड्ने, यही हो तपाईँहरूको गणतन्त्र। तपाईँहरूमा दम थियो, साँच्चै गणतन्त्र थियो र जनतालाई खुसी पारेका थिए भने बाटोमा एक घन्टा हिँडेर देखाउनुहोस् तपाईँहरू। ल,
डाक्टर साहब यो गणतन्त्र होइन,
गणतन्त्रभन्दा झन् निरङ्कुश व्यवस्था चाहिँ आएछ नेपालमा।
त्यसो भए के तन्त्र हो त यो भनिदिनुहोस् न आज।
गाँडतन्त्र भयो, गाँडको रूपमा रह्यो। हामीले यो खोजेकै थिएन।
ए गलगाँड, गणतन्त्र नेपाली जनताको गलगाँड भयो डाक्टर साहब।
62 गलगाँड साबित भइसक्यो। किन भन्नुहोस्, 62-63 को आन्दोलनमा धर्मनिरपेक्षताका कुरा कहाँ थिए?
अँ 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 अँ
62-63 सालमा कुनै न कुनै किसिमको राज संस्था राख्ने भन्ने समझदारी थियो कि थिएन? छातीमा हात राखेर बोल्नुहोस् तपाईँहरू।
कसले बोल्ने हो यो? कसलाई भन्नुभएको छ यो?
यिनै सात दलहरूले बोलेका थिए, समझदारी थियो।
अँ विशेष गरी कसलाई डाक्टर साहब?
राजालाई नै, अहिलेको राजालाई नै, उनीहरूले भइराखेको राजालाई नै राख्ने भनेर समझदारी गरेका थिए। अनि पछि गएर 12 बुँदे बाहिर नेपालमा बसेर गरेनन्, बाहिर गएर बसे।
छातीमा हात राखेर बोल्नुपर्ने चाहिँ को हो?
यिनै सात दलले बोल्नु पर्यो।
ती सात दल मध्ये चाहिँ प्रमुख पात्र को थियो?
त्यतिखेर अब गिरिजा प्रसाद कोइरालाको कुरा आउँछ, बितेर जानुभयो, अहिले उहाँ कता हुनुहुन्छ? स्वर्ग र नर्कको त्यो उहाँको छुट्टिएको छैन होला, किनभने सिधै उहाँलाई चाहिँ प्रचण्डजीले देखाएको ललिपपमा परेर राष्ट्रपति ठोक्नुहोस् न भनेर त्यहाँ लोभ पस्यो र त्यो सात दलले धोका दिएको छ।
अँ अँ
62-63 सालको समझदारी लागू गर, एउटा संवैधानिक रूपमा राज संस्था चाहियो, कार्यकारी प्रधानमन्त्री चाहियो हामीलाई।
तत्कालीन अवस्थामा
एक ठाउँको मान्छेले मुलुक हाँक्न सक्दो रहन्छ, भिजन मिसन गोल हुँदो रहन्छ। अहिले मैले भन्नै परेन, त्यही संसदमा उनीहरू के भन्छन्?
तपाईँ अहिलेको अवस्थामा भ्रष्टाचारीको अनुहार नहेर्ने, भ्रष्टाचार पनि नगर्ने प्रधानमन्त्री पाएर पनि खुसी हुनुहुन्न, केपी ओली पाएर?
अब नेपाली जनता खुसी छन् कि के छन् भन्ने कुरा तपाईँले बुझेकै छ, विश्वभरि रहेका नेपालीले बुझेकै छ। त्यसकारण अहिले उहाँलाई सम्माननीय प्रधानमन्त्रीज्यूलाई के के भन्छन् भन्ने कुरा म भन्दिनँ, जनताले आफै मूल्याङ्कन गरून्, आफै रिडिङ गरून्।
केपी ओलीसँग
तर गिरिबन्धु टी स्टेटमा उहाँ दोषी देखिनु भएको छ, मैले भने होइन, सुप्रिम कोर्टले भनेको हो। नेपाली नागरिकहरूलाई नक्कली शरणार्थी बनाउँदै बिक्री गर्ने मन्जु खाँड, आर्जु खाँडहरू हुनुहुन्छ। अहिलेका हाम्रा सम्माननीय प्रधानमन्त्रीको स्वकीय सचिवलाई पनि त्यसको आरोप लागेको छ, उहाँहरूले सफाइ लिएको छैन। आफ्नो हातमा सत्ता भएको बेलामा जे पनि गर्न पाइँदैन, गर्नुहुन्छ भने नेपाली जनता पनि टुलु टुलु बस्दैनन्।
किन अहिलेको सरकारले सबैभन्दा ठुलो भ्रष्टाचारी भनिएको व्यक्ति रवि लामिछानेलाई कारवाही गरेन?
त्यस अर्थमा हो रवि लामिछानेलाई एउटा कुन चाहिँ कुरामा पक्रेको भन्नु न त, मलाई बुझाउनु, कुन चाहिँ प्रमाणको आधारमा? जबकि बचतकर्ताहरूले नि भनिसके,
गगन थापाले दिएको प्रमाणको आधारमा।
गगन थापाले त बुरुक्क बुरुक्क उफ्रिँदै बोल्नु भएको थियो, त्यसकारण त उहाँ बाख्रो बन्नुभयो, रवि बाघ बन्दै गइरहेछन् त। यति कुरो त बाख्रो र बाघको कुरो मैले तपाईँलाई पहिला पनि भनेको हो। अहिलेको नेपालमा, अहिलेको विश्वमा रवि लामिछाने बाघ हो भने गगन थापा बाख्रा हुन्। ल हुन्।
ए गगन थापा बाख्रा नै हुन्? कसरी हुन्?
प्रमाण खोइ त, तपाईँले देखाएको प्रमाण पुर्याउँ प्रमाण पुर्याउँ भन्दै राजीनामा माग्ने, अहिले तपाईँकै पार्टीको मान्छे गृहमन्त्री हुँदा चाहिँ राजीनामा किन नमागेको?
हेर्दा त उहाँ
यसबाट तपाईँ डबल स्ट्यान्डर्डमा हुनुहुन्छ। तपाईँ राष्ट्रिय भाउजूको राष्ट्रिय देवर मात्रै हो, ल
ए गगन थापा भाउजूको देवर मात्रै हो, नेपाली कङ्ग्रेसको महामन्त्री होइन, भावी प्रधानमन्त्री होइन।
मात्रै हो। भावी प्रधानमन्त्रीको त कुरै छोड्नु न त्यहाँ, अब काङ्ग्रेस पार्टीकै अब टुङ्गो छैन, कहाँको तपाईँ भावी प्रधानमन्त्री भन्नुहुन्छ?
ए काङ्ग्रेस पार्टी नै कोल्याप्स हुन् डाक्टर साहब।
अब यही ताल हो भने त सिद्धिको त।
अँ
उसले जब बीपीको लाइन छोड्यो, नेपाली काङ्ग्रेसले जुन दिन बीपीको लाइन छोड्यो, गणेशमानको जस्तो सादगी जिन्दगी छोड्यो, किसुनजीको जस्तो सादगी जिन्दगी छोड्यो, जब भ्रष्टाचारको आलमा चुर्लुममा डुबो र आफ्नो गृहमन्त्री बनाएर मानव सेटिङ गरेर पैसा बुझ्न थाल्यो, राजीनामा पनि दिन लगाउँदैन, छानबिन आयोग पनि बनाउन लगाउँदैन र पूर्वाधार राजनीतिक प्रतिशोध साधेर रविलाई जब थुने तब अधोगतितिर लागे। हेर्दै जानुहोस्, आउने दिनमा हेर्दै जानु न।
के हुन्छ डाक्टर साहब
त्यसकारण म फेरि पनि भन्छु, यहाँ यतापट्टि दोष लगाएर उम्किनेवाला छैन।
आउने दिनमा के हुँदैछ?
किन भन्नु, तात्कालीन राजाको एडिसी सुन्दर प्रताप राणा भनेको मेरो भाउजू, मेरो भाउजूको कान्छो दाजु हो। हाम्रो इन्टरकास्ट म्यारिज भएको हो हाम्रो फ्यामिलीमा। मेरो दाजु, मेरो जेठो दाजुले चन्द्रकुमारी राणा मगरलाई बिहे गरेको हो, मेरो भाउजू हो। अनि त्यो भाउजूको कान्छो दाजु सुन्दर प्रताप राणा हुनुहुन्थ्यो। त्यो दिन राजाको त्यो दिनको चाहिँ ड्युटीमा प्रत्यक्षदर्शी भन्दाखेरि भित्र चाहिँ उहाँहरूको पनि एक्सेस हुँदो रहेन रहेछ।
प्रत्यक्षदर्शी हो।
जब डिनर हुन्छ रोयल फ्यामिलीको भित्र एक्सेसै हुँदो रहन्छ। गोली चलेको आवाज सुनेपछि सिसाबाट फुटाएर गएर चाहिँ his majesty त्यतिखेर वीरेन्द्र सरकारलाई लिएर छाउनीमा पुग्नु भएको हो होइन। त्यहाँ देख्ने प्रत्यक्षदर्शी तपाईँ हुनुहुन्थ्यो। अहिले भाइ मारेर दाइ मारा भन्नेहरूले आँखाले देखेका हुन् कि अन्दाजका भरमा जसले जे जे भन्यो त्यही रटाएको कुरो भने हौ भन, प्रमाण छ भने ल्याउ प्रमाण, प्रमाण छैन।
देशको प्रधानमन्त्रीले भनिसक्नु भएको छ भाइ मारा भनेर, पूर्व प्रधानमन्त्री प्रचण्डले भनिसक्नु भएको छ। त्यस्तो सम्माननीय पदमा भएका व्यक्तिले भन्न मिल्छ?
त्यसो भए बाबुराम भट्टराईजी पनि देशको प्रधानमन्त्री भइसकेको मान्छे हो।
हो।
उहाँले के भन्नुभएको छ सार्वजनिक ठाउँमा भने प्रचण्ड, देउपा र ओलीले बुढी गण्डकीमा 3-3 अरब रुपियाँ भ्रष्टाचार गरेर खाएका छन् भन्नुभएको छ। यदि प्रमाण पुर्याउन सकिन भने टुँडी खेलमा लगेर झुन्याउनु मलाई भनेका छन्। प्रधानमन्त्रीकै कुरोलाई मान्ने हो भने त त्यो कुरो पनि त हामीले मान्नु पर्यो, पत्याउनु पर्यो। किन छानबिन हुँदैन, किन खोजनीति हुँदैन, किन होइन भनिँदैन?
कि त बाबुराम भट्टराईलाई जेल हाल्नु पर्यो,
कि बाबुराम भट्टराईलाई जेल हाल्नु पर्यो कि उहाँहरू तिनैजनालाई लगेर त्यो पूर्व प्रधानमन्त्रीले भनेको आधारलाई मानेर के प्रमाण छ माग्नु पर्यो, लगेर हाल्नु पर्यो। सिधा कुरो
कि केपी ओली, प्रचण्ड र शेरबहादुर देउवालाई जेल हाल्नु पर्यो, कि बाबुरामलाई हाल्नु पर्यो?
हाल्नु पर्यो, दुईटा मध्ये एउटा त हुनु पर्यो नि त, किन हुँदैन? त्यसकारण पूर्व मन्त्री भएपछि पूर्व मन्त्रीले पनि आफ्नो हैसियतमा बसेर प्रमाण पुगेका छन् भन्ने बोल्ने, निराधार कुरामा आरोप लाउन पाइँदैन।
कि यो देशका
एउटा निर्दोष तात्कालीन युवाहरूको क्रेज बनेको आँखाको नानी जस्तो बालक त्यतिखेरको भनौँ न यङ एउटा चाहिँ मुलुकमा केही गर्न खोज्ने दिपेन्द्रलाई हाने पहिला र पहिल्यै मारिदिए अनि सबै वंश विनाश गरायो र अहिले हामीले वंश विनाश गरायौँ भन्दैछन्। अनि त्यसको टाउका दोष थुपार्नलाई चाहिँ साइकोलोजिकल्ली अनि ज्ञानेन्द्र अहिले उसले मार्यो सत्ताका लागि भनेर लगाइदिए। त्यो चाहिँ उनीहरूले नै बचाएका हुन् अथवा बाहिर त्यस्तो संजोग पारेका हुन्, किनभने त्यति गरेपछि नेपालीहरू एक अर्कामा टोकाटोक गर्छन् र सदाको लागि राज संस्था सकिन्छ भन्ने उनीहरूको सोचाइ थियो। तर पाप धुरीबाट करायो, पछि गएर उनीहरूले नै स्वीकार गरिसके। हामी
त्यसो भए अस्ति जेठ 19 गते दीप प्रज्वलन कार्यक्रम गर्दै गर्दा दरबारले किन दिपेन्द्रको फोटो त्यहाँ राखेन, अरूको फोटो राखेको ठाउँमा?
त्यो टेक्निकल्ली अहिले पछि बुझ्दै जाँदा मलाई पनि त्यसमा अलिकति खड्किएको थियो। त्यो बुझ्दै जाँदाखेरि त्यो टेक्निकल मिस्टेक मात्रै भएको कुरा बुझिरहेको छु मैले। आगामी दिनमा त्यस्तो हुँदैन। त्यसपछि तपाईँले क्युरियोसिटी गर्नु नै भयो, तर भित्र
तपाईँहरू जस्ता व्यक्तिले सुन्नुहोस् न, तपाईँहरू जस्ता व्यक्तिले सत्यलाई टेक्निकल एरर भनेर ढाकछोप गर्ने कि सत्य र गोह्य के हो भनेर बाहिर दिने डाक्टर साहब?
त्यही दिन दिपेन्द्र सरकारलाई पनि त्यहाँको नारायण मन्दिर छ भित्र, नारायणको मन्दिरमा राखेर पुरा आत्मशान्तिको लागि चिरकामना गरेको फोटै मसँग छ, चाहिन्छ भने तपाईँलाई दिउँला, गरिसकेको छ। खालि कमलादी गणेशतिर लाँदाखेरि त्यो के भएर छुट्यो होइन, त्यसकारण त्यो एउटा त्यो पनि हुनुपर्थ्यो, किनभने दिपेन्द्रले पनि मारेको होइन, अहिलेका राजाको वंशले पनि मारेको होइन। त्यो हामी नेपालीहरूमा एउटा झगडा बढाइदिनको लागि लगाइएको मिथ्या आरोप थियो। मदन भण्डारी र जीवराज आश्रितलाई मारे जस्तै गरेर
कसले मार्यो ल भन्नुहोस्? अहिले पनि तपाईँले कुरा उठाउनु भयो मदन भण्डारीको। मदन भण्डारीको हत्यारा को हो त्यसो भए, यदि मदन भण्डारीलाई मारिएको हो नै भने?
नेपालबाट मदन भण्डारी नझुक्ने भयो, देश बिक्री नगर्ने भयो, खोला नाला बिक्री नगर्ने भयो, राष्ट्रिय अडान लियो, राष्ट्रियताको लागि नेपाललाई चाहिँ विश्वभरि चिनायो, एउटा नयाँ थट ल्यायो, यो मान्छेलाई बेलैमा तलाउनुपर्छ भन्ने उनीहरूलाई लाग्यो। किनभने अमेरिकाको म्यागाजिनबाटै Karl Marx lives in Nepal भनेर निक्लिसकेपछि यिनीहरूको सातो पुत्लो उडेर उतातिर हाम्रो दक्षिणतिरको छिमेकी अथवा त्योभन्दा पनि अरू टाढा टाढाको भित्री उनीहरूको सङ्गठन हुन्छ, उनीहरूले वंश बिना त्यतिखेर खोलामा लगेर हालिदिए। अहिलेसम्म खोजी नीति भएको पनि छैन, अब प्रमाण पनि निक्लिँदैन, त्यो प्रमाण नष्ट पारिसके। जिउ
के एमालेलाई थाहा छैन कसले मार्यो मदन भण्डारी भनेर?
थाहा भएको भए त निकालिहाल्थ्यो होला नि, किन ननिकालेको त?
किन ननिकाल्या?
शङ्काको घेरामा त पर्छन् उनीहरू।
एमाले शङ्का घेरामा छ।
सबैभन्दा ठुलो पोस्टमा बसिसकेपछि किन एउटा शक्तिशाली छानबिन आयोग बनाउँदैनौ? अहिले पनि म भनिदिन्छु, झापा जिल्लामा मनकुमार गौतम हुनुहुन्छ, उहाँले त्यतिखेर बागदरबारमा सचिव भएर, कार्यालय सचिव भएर काम गर्दाखेरि त्यही दिन नै भन्नुभएको छ, आधा घन्टा मलाई अमर लामालाई देऊ न, म भनिदिन्छु हत्याराको भन्दा किन खोजीनीति गर्न दिइएन? त्यसकारण कतै नेतृत्व पनि छन् कि इन्भल्भ भएका इन्डाइरेक्टली।
भनेको अब मुलुकमा के भइरहेको छ सत्य तथ्यको खोजनीति हुन्छ।
हेर्दै जाउँ नेपाली जनताहरूले के गर्छन्, अब हेर्दै जाउँ, यो कुरा नेपाली जनतालाई नै छोडिदिउँ।
तपाईँले चर्चा गरेको व्यक्ति विद्यादेवी भण्डारी फेरि सक्रिय राजनीतिमा आउनको लागि नेकपा एमालेको पार्टी सदस्यता रिन्यू गर्नुभएको छ।
हजुर
एउटा राष्ट्रपतिको जस्तो पदमा पुगिसकेको मान्छे, राष्ट्र अभिभावक भइसकेको मान्छे फेरि एउटा पार्टीको अध्यक्षको झोले हुनको लागि फेरि आएर सदस्यता रिन्यू गर्छ भने यस्तो राष्ट्रपतीय प्रणालीले के काम भनेर जनताले भन्न थालेका छन्।
हजुर,
डाक्टर साहब के भन्नुहुन्छ?
त्यसमा चाहिँ अब जनताले भनेको एक हिसाबले भन्नुहुन्छ भने धेरैले भनेको त्यो कुरा पनि ठिक हो। सबैभन्दा माथिको पोस्टमा पुगिसकेपछि चाहिँ सम्पूर्ण नेपालीहरूले अभिभावकको रूपमा स्वीकार गरिसकेको हुनाले त्यही ठाउँमा बसिराखेको भए चाहिँ अझै राम्रो देखिन्थ्यो।
फेरि सबैभन्दा तल किन आउने?
त्यो जसरी मानिसले कुरा उठाएका छन्, किनभने एउटा त्यो राष्ट्रपति भनेको त सबैभन्दा ठुलो नेपालको नम्बर 1 पोस्ट हो, त्योभन्दा माथि र अर्को पोस्टै छैन। त्यो पनि दुई दुईचोटि हुनुभएको हो होइन। नागरिकता विधेयक पनि पास नगरेकै इमेज छ, भ्रष्टाचार गरेको आरोप पनि छैन।
ए भनेको नेपालमा राष्ट्रपति प्रणाली ठिक छ डाक्टर साहब?
सुन्नु न, मैले मेरो यो कुरा सक्न दिउँ न। त्यसपछि अब उहाँले चाहिँ राष्ट्रपति अभिभावकीय रूपमा नै बसिराखेको भए पनि राष्ट्रले सबै उहाँलाई मान सम्मान सेवा सुविधा सबै दिएकै थियो, त्यो हिसाबमा ठिक थियो होइन। म अब यो सक्रिय राजनीतिमै जान्छु, म देशमा अब फेरि एकचोटि प्रधानमन्त्री नै बनेर अझै कार्यकारी बनेर अझै योगदान पुर्याउँछु भन्नुहुन्छ भने त्यो उहाँको इच्छाको कुरा हो। अब उहाँको इच्छा पुरा गर्न दिउँ, हामीहरूले चाहिँ हुँदैन भन्ने त्यस्तो कानुनमा पनि छैन, राष्ट्रपति भएको मान्छे प्रधानमन्त्री हुँदैन भन्ने पनि छैन
तर तपाईँलाई राम्रो लागिरहेको छ यो कुरा?
होइन। मलाई अब उहाँले मुलुकमा राष्ट्रघात गर्नुभएको छैन, भ्रष्टाचार गरेको आरोप लागेको पनि छैन र उठ्छु भन्नुहुन्छ भने त्यो पार्टीले नै डिसिजन गराएर ओके भन्छ भने अधिकांश मान्छेहरू त्यतै लागेका हुनाले अब भावी प्रधानमन्त्रीको रूपमा यदि एमालेबाट हुने भयो भने उहाँ नै प्रधानमन्त्रीको रूपमा हुनुहुन्छ भन्ने लाग्छ मलाई। म चाहिँ अलिकति चाहिँ खुसी छु, म अलिकति खुसी चाहिँ छु।
अब यसैमा डाक्टर साहब जनता सुन्नुहोस्
सुन्नु न, म अलिकति खुसी छु, किन भन्नु न, उहाँले सुरुदेखि नै भन्नुहुन्छ भने तपाईँले न्युज 24सँग रिफरेन्स मागेर हेरे पनि हुन्छ, राजालाई अन्याय गरिएको छ भन्नेको उहाँको भोइस नै छ।
भन्नुहोस्।
न्युज 24सँग त्यो भिडियो क्लिप्स माग्नु, तपाईँले सोधेर हेर्दा पनि हुन्छ।
ए भनेको अब के राज संस्था र राज परिवारलाई चाहिँ विद्यादेवी भण्डारी प्रधानमन्त्री भएर न्याय दिलाउँदै हुनुहुन्छ राजालाई?
हजुर, सम्भावना छ। राजपरिवारप्रति उहाँको सफ्ट कर्नर छ, राज संस्थाप्रति उहाँको सफ्ट कर्नर छ, वैदिक सनातन हिन्दू राष्ट्रप्रति उहाँको चाहिँ एउटा सफ्ट कर्नर छ।
त्यसो भए भिडियो सुन्नुहोस् न, भिडियोको टाइटलमा विद्यादेवी भण्डारी नै राजा फर्काउने ब्रह्मास्त्र राख्दा हुन्छ?
मलाई त्यस्तो लाग्छ, मेरो अभिव्यक्ति हो। तपाईँलाई अब त्यही हेडिङ राख्दा हुन्छ, उपयुक्त भन्यो भने राख्नु न, मैले त भनेको कुरो हो, म भनिरहन्छु। राज संस्था नेपालमा फर्काउनुहुन्छ उहाँले, मलाई त्यस्तो लाग्छ, किनभने उहाँले चाहिँ राजालाई कहिल्यै पनि नराम्रो भनेको छैन, बरु पारिवारिक जम्का भेटहरूमा आदान प्रदान आवत जावत हुने एउटा राम्रो रिलेसन पनि छ र उहाँले चाहिँ देशको सनातनलाई जोगाउन खोज्नु भएको छ।
तर डाक्टर साहब यो कुरा गर्न त हुँदैन, तर गर्नै पर्ने भयो, सोध्न त हुँदैन, यो प्रश्न सोध्नै पर्ने भयो।
हजुर
आफ्नो श्रीमानलाई त न्याय नदिने एउटा महिलाले के राज संस्थालाई न्याय देलिन् त भनेर त कमेन्ट गर्न सक्छन् जनताले।
हजुर, त्यो गर्न सक्छन् र त्यो गर्नु स्वाभाविक रूपबाट लिन्छु। उहाँको बसमा थिएन,
कसको बसमा थियो?
अरू कसैको बसमा थियो मैले भनिसकेँ, यिनीहरूको बसमा थिएन।
एउटा राष्ट्रपति
तर अहिले स्थिति परिवर्तन भयो नि त, नेपालमा मात्रै होइन, जियो पोलिटिक्स नै परिवर्तन भइसकेको छ स्थिति, त्यसकारण सम्भव छ।
तपाईँले जियो पोलिटिक्सको कुरा गर्नु छ भने हिजो भारतले तत्कालीन अवस्थामा राजा फालेको थियो भने अब भारतले राजा ल्याउँछ भन्दै किन बुर्कुसी मार्नु भएको छ, किन नाच्नु भएको छ तपाईँहरू?
हजुर हजुर, होइन यसो छ, भारतले सिधै राजा ल्याउँछु भनेर डाइरेक्ट भन्नलाई उनीहरूलाई पनि गाह्रो छ, किनभने त्यहाँ हिजोको जुन शासन व्यवस्था थियो अहिले त्यो छैन नि त। यो कुरा बुझ्नु न तपाईँले, म त तोकेरै भन्छु, तात्कालीन सोनिया गान्धीको काङ्ग्रेस आई भएको बेलाको घटना हो त्यो,
डाक्टर साहब तपाईँलाई पनि रहले उडाउला फेरि।
होइन? रहले उडाउन त अब देशप्रेमीहरूलाई त उडाउँछ, यो कुरो त तपाईँहरूले बुझ्नुहोस्, उडाउँछ। तर उडाए उडाओस् न, मेरो जीवनको लागि सत्य कुरो बोल्न डराउँदिनँ नि त म।
ए सत्य बोल्नको लागि मर्न तयार हो।
उनीहरूले भनेको सार्वजनिक मसँग भिडियो रेकर्डै छ, तपाईँलाई चाहियो भने म हजारवटा दिन्छु, हामीले मारेको भनिरहेछन्, क्लेम गरिरहेका छन्। नभन्दै हो पनि, किनभने त्यो मिर्जा दिलबेग
त्यसो भए प्रचण्ड केपी ओलीहरू आफ्नो देशको अभिभावकलाई मारेको थियो भने यदि तत्कालीन अवस्थामा भारतले किन इन्टरनेसनल कोर्टमा जान सक्दैनन्?
हजुर हजुर उनीहरूलाई सत्ता पाएपछि पुग्यो नि, सत्ताभन्दा दायाँ बायाँ त हेर्दै हेर्दैनन् नि।
त्यसो भए राजाहरू किन जान सक्दैनन्? ज्ञानेन्द्र शाहहरू किन इन्टरनेसनल कोर्टमा जान सक्दैनन्?
होइन, राजाले इन्टरनेसनल कोर्टमा जानुपर्ने, जाने भइदिएको भए, जनतालाई गाली गर्नेको भए गरिहाल्थे नि। ऊ त एउटा संस्था हुन्, जुन संस्थाले बोल्दैन क्या, उसले हेर्छ मात्रै। जे गर्छन् जनताले, हो जे गर्छन् जनताले, म जनतालाई छोडिदिन्छु भनेर सिंहासन त्याग्ने मान्छे
2-3 वर्ष सुन्नुहोस् न, तर 2-3 वर्षको उमेर उहाँ 2-3 वर्षको हुँदाखेरि पनि जनताले ल्याएर राजा बनाइदिए। त्यस पछाडि उहाँ 58 सालको दरबार हत्याकाण्ड पछाडि पनि जनताले ल्याएर राजा बनाइदिए। अब फेरि जनताले ल्याएर बनाइदिनु पर्ने, उहाँ चाहिँ मजा लिइरहने मात्रै हो त्यसो भए।
जनताले दिए चाहिँ भन्नुहुन्छ। उहाँले जब सबै कुरा लिनुभएको थियो, सबै बिउताको कुरा चाहिँ तपाईँले उठाउनुहुन्न। फेरि हामीलाई संसद बिउताइदेऊ, प्रधानमन्त्री देऊ, सबै कुरा त गरेकै थियो त। सुरु सुरुमा भर्खर अब राजा नसोचेको परिस्थितिमा राजा बनेको अवस्थामा दल विशेषहरूले जे जे भनेका थिए 5 बुँदे सहमतिमा, त्यो सबै कुरा राजाको पक्षबाट लागू भयो।
त्यसो भए कङ्ग्रेसले,
तर दल विशेषहरूले त्यसमा गद्दारी गरेर राज संस्थाहरूलाई निकाले। यिनीहरूले किन निकालेका रहेछन् भने आफू महाराजा हुनु रहेछ।
त्यसो भए डाक्टर साहब कङ्ग्रेसले बेला बेलामा भन्ने गर्छ, नेपाली कङ्ग्रेसले गगन कुमार थापाले पनि भनेका छन् राजाले हामीलाई, ज्ञानेन्द्र शाहले हामीलाई धोका दिएका हुन्, नत्र अहिले पनि राजा हुन पाइरहेको थिए।
हजुर हजुर, उसले त्यसो भन्छन्। यतापट्टि शेखर कोइरालाको कुरा सुन्नुहुन्छ भने नेपालमा राज संस्था आवश्यकता छ, बीपीले पनि त्यही भनेको हो। राजा र प्रजातन्त्र सँगै जान्छन्, राजा रहेनन् भने मुलुक कमजोरी हुँदो रहेछ भनेर नेपाली काङ्ग्रेसको भोइस तपाईँले सुन्नुभएकै होला।
भनेको कङ्ग्रेसको पनि
त्यसै गरेर एमाले भित्र पनि मुलुकमा अभिभावकको रूपमा एउटा राज संस्था राखौँ, कार्यकारी प्रधानमन्त्री बनाौँ, सङ्घीयता झिकौँ, यो प्रादेशिक संरचना घाँडो भयो भन्ने कुरो एमाले भित्र पनि उठेको छ। र अब हुने भनिएको पार्टीको अध्यक्ष भन्नुहोस् अथवा प्रधानमन्त्री भन्नुहोस्, विद्यादेवी भण्डारी आउनु भएको छ, सिनारियो फरक हुन्छ। यो कुरो तपाईँले लेखेर राखे पनि भयो।
भनेको तपाईँले भन्न खोजेको
तपाईँलाई सुरुमा विश्वास गर्न अलिक गाह्रो भएको मात्रै हो।
अब विश्वास पनि कसरी गर्नु डाक्टर साहब?
अब त्यो प्र्याक्टिकल्ली भएपछि देखिहाल्नुहुन्छ नि, पख्नु नि, अलि 2-4 दिन धैर्य गर्नु न।
भनेको तपाईँले भन्न खोजेको कङ्ग्रेस भनेको नेपालको राजसंस्था बोक्ने पार्टी नै हो।
हो 100% हो। अझ त्यतिखेरको
त्यसो भए कङ्ग्रेसलाई कुन भूतले भड्कायो त अहिले?
काङ्ग्रेसलाई त्यतिखेर भनिसकेँ त, उतैबाट आएका मान्छेहरूले, उतैका एजेन्टहरूले पछि टाढासम्म एमसिसी ल्याउनेहरूले, यहाँ चाहिँ नेपाललाई चाहिँ सैनिक, अमेरिकन सैनिकहरूको अखडा बनाउन खोज्नेहरूले मात्रै राजाको विरोध गरे हुन्, सूचना बेच्नेहरूले र त्यो लिस्टमा परेका एजेन्टहरूले।
सूचना बेच्नेहरूले को को हुन् ती एजेन्टहरू भन्न सक्नुहुन्छ?
अब मैले नाम किन भन्नु पर्यो, तपाईँ आफै नाम लिइराख्नु भएको छ त, मलाई के डर लाग्नु?
डर लाग्छ तपाईँलाई? डाक्टर उप्रेती आजभोलि बोल्दा चपाएर बोल्ने गर्छन् भन्छन्।
होइन, अब के चपाएर बोल्नु, सत्य कुरो तपाईँहरूलाई थाहा हुँदा हुँदै त्यही कुरो मेरै मुखबाट मात्रै किन निकाल्नु पर्यो? तपाईँहरू चाहिँ किन हाल्न सक्नुहुन्न त? हजारौँपल्ट नाम लिइसकेपछि एउटै नाम किन दोहोऱ्याउनु र त्यो नामलाई किन हाइलाइट गर्नु?
त्यसो भए यो प्रसङ्गबाट अर्को प्रसङ्गमा जाउँ।
हजुर
नेपालमा छोटो समयमा 6 महिनाको अवधिमा 21वटा सिट ल्याएर संसदमा गएको राष्ट्रिय स्वतन्त्र पार्टी र त्यसका सभापति रवि लामिछाने दुई पटक गृहमन्त्री पनि बनिसकेका छन्।
हजुर हजुर,
आज उनी राणाले बनाएको कारागारभित्र एकदम उडुसलाई टोकाउँदै, मसेटलाई टोकाउँदै, रक्तदान गर्दै, छटपटाउँदै जीवन बिताइरहेका छन् भन्ने चर्चा हुन्छ र उनी
चर्चा हुन्छ मात्रै होइन, रियल कुरो चाहिँ त्यही हो। फेरि त्यही हो।
त्यही हो।
उहाँलाई राजनीति मैले भनिराखेको छु, फेरि पनि भन्छु, राजनीतिक पूर्वाग्रह लिएर
उनी 6 महिना सुन्नुहोस् न, उनले फ्रड गरेर, उनले ठगी गरेर, फ्रड गरेर, सङ्गठित अपराध गरेर ल्याएको पैसाले राजसभा खोलेर आएका हुन् भनेर हेर्नु त कङ्ग्रेस एमालेका नेताहरूले भनिरहेका छन्। के भन्न चाहनुहुन्छ, के रवि लामिछाने फ्रड हुन्?
फ्रड भइदिएको भए प्रमाण जुटाऊ, प्रमाण पुर्याएका छैनन्। बरु आरोप लाउनेहरू चाहिँ मिथ्या आरोप लगाएर मुलुक लुटेका छन् मिलेर भन्ने कुरा आउँछ। जब पहिलो पार्टी र दोस्रो पार्टी मिलेर सरकार बनाउँछ, दालमे कुछ काला आए भन्ने बुझिन्छ। किन एमाले प्रतिपक्षमा बसेन, पहिलो पार्टी काङ्ग्रेस किन सरकारमा छैन अहिले भनेपछि हेर्नु,
डाक्टर साहब, दाल में कुछ काला है कि दाल ही काला है?
दालै पुरै कालो जस्तो नि देखियो नि त अहिले त। किनभनेदेखि अब यसमा चाहिँ किन भन्नु न, अब मलाई सोध्नु,
भन्नुहोस् न डाक्टर साहब, किन?
सहकारीमा यसले मेरो पैसा खाइदियो भनेर एउटा उजुरी परेको छ भने त्यो उजुरी ल्याउनुहोस् न त।
किटानी जाहेरी।
किटानी जाहेरी नै छैन। बरु त्यो बचतकर्ताहरूले हामीले रविको विरुद्धमा त भनेकै होइन, सहकारी जहाँ जम्मा गरेका थियौँ त्यो सहकारीले हाम्रो पैसा फिर्ता देऊ मात्रै भनेको छ भनेर किटानी जाहेर बेगरै तपाईँ सहकारी ठग बोल्नुहुन्छ। त्यतिखेर सूर्य थापाको नेतृत्वमा बनेको छानबिन समिति देखिएन भन्नुभएको छ।
सूर्य थापालाई के भन्नुहुन्छ?
त्यतिखेरको प्रधानमन्त्रीले पनि, अहिले तपाईँ कुरा नबराल्नु, त्यतिखेरको तात्कालीन प्रधानमन्त्री प्रचण्डजीले पनि निर्दोष देख्नुभयो, आइजिपीले निर्दोष देख्नुभयो। अब तपाईँहरूलाई सत्ताको समीकरण, सत्ताको आदि उदि लोभले गर्दाखेरि त्यही मुद्दाहरू झिकेर कहिले यता कहिले उता पक्रिने पनि एउटा शैली हुन्छ। तपाईँले राजनीतिक प्रतिशोध गरेको त म त्यसै भनिदिन्छु, किनभने पक्रिने बेलामा तिम्रो अन्तिम इच्छा के छ भनेर पक्राउ पुर्जी बेगर किन गए प्रहरी?
रवि लामिछानेको अन्तिम इच्छा सोधियो,
अन्तिम इच्छा किन सोधियो? प्रमाण पुर्जी नै थिएन।
के होला, के लाग्छ
प्रमाण पुर्जी बिना कसैलाई पक्रिनै पाइँदैन।
डाक्टर साहब?
त्यहाँ गएर 45 मिनटपछि आएको छ पक्राउ पुर्जी। दासढुङ्गाबाट मध्यराति लाँदै खोलैमा हाल्न आँटे कि क्या भनेर किन साइकोलोजिकल टर्चर दिइन्छ? अहिले रवि लामिछानेलाई राख्ने रूपन्देही जेल मात्रै हो, अरू छैनन्, किन काठमाडौँमा राख्न सकिँदैन?
रवि लामिछाने काठमाडौँमा ल्याउन दिएन
हो भनेपछि त्यो बदला लिएको तिमीले हामीलाई होइन, हिजो हाम्रो राष्ट्रिय भाउजूहरूलाई पक्रिन खोज्ने तिमी होइनौ, भुटानी नक्कली शरणार्थी प्रकरणमा जाक्न तिमीले खोजेको होइन भनेर त्यही रिसले भ्रष्टाचारीहरू यसरी पक्रिने भनेर उहाँका पालामा जब ठुल्ठुला माछाहरू झ्याप झ्यापी पक्रिँदै कोच्दै गर्न थाले, त्यसको डरले आफ्ना भ्रष्टाचार जोगाउनको लागि बनेको सरकार हो।
रवि।
त्यसकारण राजनीतिक पूर्वाग्रह छ भन्छु। अब रविजीको सन्दर्भमा तपाईँले कुरा उठाउनुभयो, त्यसकारण उहाँलाई सुरुदेखि नै उहाँको पार्टी समक्ष कुरो पुर्याइदिएको हो मैले। राप्रपाले राष्ट्रका एजेन्डा बोकेको छ, नेपालमा मियोको रूपमा राज संस्था चाहिन्छ, कार्यकारी प्रधानमन्त्री चाहिन्छ, भ्रष्टाचार नगर्ने सरकार चाहिन्छ, सानो क्याबिनेट चाहिन्छ, देशमा सुशासन हुनु पर्यो, विकास हुनु पर्यो, रोजगारी खोल्नु पर्यो, बाहिर गएका नेपालीलाई भित्र ल्याउनु पर्यो, युवा बेचेर देश बाहिर जाँदैन भन्ने जुन एजेन्डा उठाइराखेको छ राप्रपाले, अलमोस्ट अहिले चाहिँ अब लिखित रूपमा चाहिँ आएको छैन, तर बाहिर आउँदाखेरि अथवा उहाँले जेलभित्रबाट पठाएको सन्देशमा पनि के छ भने नेपालमा प्रादेशिक संरचना चाहिँ फाप्तो रहेन रहेछ, हुँदैन भनेको छ उहाँहरूले। त्यो लिखित रूपमा आयो भने त्यसको लागि
जस्तो यसमा चाहिँ तपाईँले भनेको कुरा ठ्याक्कै याद आयो, रविन्द्र मिश्रले 4वटा पोइन्ट कोड गरेका थिए र सामाजिक सञ्जालमा लेखेका छन्, 2046 सालदेखि यताका सम्पूर्ण नेताहरूको सम्पत्ति छानबिन गर्नुपर्छ।
हजुर हजुर हजुर
एक नम्बर रवि लेखेका, रविको त्यो जुन पत्र आयो जेलबाट, त्यो पत्रमा भएका कुराहरू कोड गरेको मध्ये अर्को चाहिँ प्रादेशिक संरचना खारेज गर्नुपर्ने कुरा होइन, अनि अर्को चाहिँ नेपालमा जुनसुकै एङ्गलको भए पनि औभाविक रूपमा राज संस्थाको कुरा, जुन यी कुराहरू कोड गरेका छन् कि अब राप्रपा र रासोपा चाहिँ मिलेर अगाडि बढ्न थालेको, गठबन्धन गर्न थालेको?
हजुर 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 होइन, यदि रियल सेन्समा त्यो चाहिँ उनीहरूको घोषणापत्रमा आएको छैन, घोषणापत्र चेन्ज गरेको पनि छैन, उनीहरूको विधान चेन्ज गरेको पनि छैन।
तर रविन्द्र मिश्र जस्तो एउटा दिग्गज पत्रकार पनि हुनुहुने, उनले त त्यहाँभित्रबाट जुन पोइन्टहरू निकालेका छन् 3-4वटा पोइन्ट, त्यसले त रासोपाले, त्यसले त रवि लामिछानेले जेलभित्रबाटै राजा बोके भन्ने सङ्केत दियो नि त डाक्टर साहब।
हजुर होइन, त्यो पोइन्ट आयो हो, त्यो प्रश्न त्यो चाहिँ त्यसरी प्रश्न बुझे पनि हुन्छ र त्यो लाइन लिएको भए रासोपालाई म अग्रिम बधाई दिन पनि चाहन्छु।
किनभने
त्यसकारण अहिले राप्रपाले भ्रष्टाचार गरेको मानव तस्करीमा आरोप भइसकेको हुनाले गृहमन्त्रीको राजीनामा माग्ने क्रममा रासोपा र राप्रपा एकै ठाउँमा छन्। अब एउटा कुरामा मात्र एजेन्डा नमिलेको हो, त्यो एजेन्डा पनि मिल्दै गयो भने म त के चाहन्छु भने राप्रपाले उठाएका देशका एजेन्डामा सबैजना आउनुहोस् होइन। जस्तै मुलुकको एजेन्डा हो, मुलुकको एजेन्डा राप्रपाको मात्रै के मुलुकको एजेन्डामा आउनुहोस् भन्न पाएँ नि मैले।
भन्नुहोस् न, जस्तो यो त मेरो
मुलुक कमसेकम भ्रष्टाचारीहरूलाई कारबाही गर्नका लागि
होइन त्यो चर्चा होइन, मेरो ठ्याक्क प्रश्न कहाँनिर हो डाक्टर साहबलाई, रवि लामिछानेले जेलभित्रबाट पत्र लेख्नु, रविन्द्र मिश्रले त्यो पत्रमा राजसंस्था रविले बोकेका छन् भन्ने किसिमको सङ्केत दिनु या त्यसलाई सामाजिक सञ्जालमा पोस्ट्याउनु, यसको अर्थ के रवि लामिछानेले जेलभित्रबाटै राजसंस्था बोकेका हुन् त डाक्टर साहब भन्ने मेरो क्वेसन हो।
हजुर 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 हो, मलाई पनि भित्रभित्रै चाहिँ अब उहाँले त्यसो गरेको हो कि भन्ने लागेको छ, तर आधिकारिक रूपबाट आउनुपर्छ त्यो कुरा। अहिले आधिकारिक रूपबाट आइसकेको छैन, किनभने जति मान्छेले अहिले त्यो हस्ताक्षर गर्दैछन् राप्रपाका एजेन्डा बोक्ने मुलुक प्रेमीहरूले गरेका एजेन्डा हुन्, जसले मुलुकमा न्याय चाहन्छ, भ्रष्टाचार चाहँदैन। यो कुरा गर्ने हाम्रा प्यारा युवा भाइ बहिनीहरूले हस्ताक्षर गरेका छन्। यहाँ त सबैले पो हस्ताक्षर गर्न थालिसके।
हेर्नुहोस् त, अब 50 लाख हस्ताक्षर पुर्याउने रे, अब
50 लाख होइन, करोड पनि पुग्न सक्छ हस्ताक्षर त, करोड पुग्न सक्छ।
करोड पुग्न सक्छ।
करोड पुग्यो भने त सरकारले नैतिक रूपबाट राजीनामा दिनुपर्छ, सक्यो उपाय नै छैन।
तर हस्ताक्षर गर्नु त हेर्नुहोस् त, प्रचण्ड, बाबुराम भट्टराई जस्ता व्यक्तिहरू पनि राजसभाको पार्टी कार्यालय पुगे भन्ने चर्चा हुन्छ यहाँ त।
बाबुराम भट्टराईज्यू पुगेको देखाएको छु, प्रचण्डज्यू पुगेको थाहा छैन, तर यो एजेन्डामा मलाई लाग्छ उहाँले चाहिँ हस्ताक्षर गर्नुहुन्छ।
प्रचण्डले बाबुराम भट्टराईले हस्ताक्षर गरिसके पछाडि यदि साँच्चीकै मुलुकको जनताको रूपमा यदि राजाले हेर्ने हो भने रवि लामिछानेको पार्टी कार्यालयमा गएर या पार्टी कार्यालयबाट कोही मान्छेलाई बोलाएर राजाले पनि हस्ताक्षर गर्नुपर्छ है पर्दैन? रवि लामिछानेलाई अन्याय भयो भनेर।
राजाले कुनै पनि कुरामा त्यस्तो खालको हस्ताक्षर गर्दैनन्, यो कुरा आश नगरौँ। राजा भनेको राजा हुन्, राजा र प्रजामा अलिकति फरक हुन्छ। राजा सबैको साझा भएको हुनाले केही त्यस्तो हस्ताक्षर गराउने धृष्टता उनीहरूले पनि गर्दैनन्, त्यहाँबाट पनि हुँदैन। यो कुरो मैले बुझेको अलिअलि बुझा होइन।
तर जनताको राजा हो भने, जनताको माझमा आउने राजा हो भने, एउटा डेमोक्रेटिक राजा हो भने, हिजोको जस्तो निरङ्कुश राजा होइन भने त अब त आउनु पर्यो नि त जनताको माझमा।
अब कति चाहिँ कुन चाहिँ घरमा पुग्न भन्नु न, त्यही घरमा पुगिदिनुहुन्छ। तपाईँ कुन चाहिँ घरमा पुग्दा खुसी हुनुहुन्छ? कर्णालीमा गएर कर्णालीका सबै नागरिकहरूसँग अङ्कमाल गरेको भेट्नु भएन? यही बाटाबाट फर्किँदै आउँदा मध्यरातिसम्म नानी बाबुहरू बसेर फुलको उपहार दिन बसेर हाम्रो राजा भनेर अङ्कमाल गरेको देख्नु भएन? मेचीदेखि महाकालीसम्म जहाँ राजा पुगे मौरीको रानो गए जस्तो गरेर वरिपरि मौरीले छेके जस्तो गरेर छेकेको नेपाली जनताले माया गरेर तपाईँका आँखाले देखेन? कुन चाहिँ घरमा पुग्न बाँकी छ?
10 करोड खर्च गर्नु पर्यो उहाँले सडकमा जनता ल्याउनको लागि।
जे भने पनि भयो नि, त्यो त पैसा ल्याउन पल्किनेहरूले, पैसाबाट नेपाली जनता किन्नेहरूले भनेको आरोप हो। त्यसकारण संसार जगतले सत्य र तथ्य कुरो मात्रै ल्याउनु, त्यस्तै देख्छन्, त्यही देखा हो।
भनेको आफू जस्तो छ यी नेताहरूले त्यस्तै देख्छन् अरूलाई।
मान्छेले किनेर ल्याएको भन्छन्, देशै उल्टेर आयो भने हुँदा हुँदा यही जन्मदिनको शुभकामना हामी सबै जान्छौँ, शुभकामना दिन्छौँ।
23 गते नेपालको राष्ट्रिय राजनीतिमा उथल पुथल हुन सक्छ।
हुनसक्छ, थुप्रै नै मान्छे आइदिए भने जनमत कता रहेछ भन्ने कुरो विश्व जगतले पनि देख्छ। नेपालभरि पनि यो म्यासेज तपाईँहरू सोसियल मिडियाले पुर्याइहाल्नुहुन्छ। देशै उल्टिसक्यो भने प्रश्न भएन र कतिचोटि चाहियो प्रमाण फेरि।
हस् डाक्टर साहब, यहाँको सान्दर्भिक र महत्त्वपूर्ण समयको लागि धन्यवाद। नमस्कार।
हस्, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद छ।